साथीहरू नमस्कार। आज म तपाईहरुलाई विश्वमा सबैभन्दा पुरानो कुराहरू के के हुन् भन्ने सन्दर्भमा विशेष जानकारी लिएर आएको छु। आजको भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। विश्वमा सबैभन्दा पुराना कुराहरू हैन, विश्वका सबैभन्दा पुराना कुराहरू के के हुन् त, म आज तपाईहरुलाई महत्त्वपूर्ण 12वटा र एउटा बोनस सहित तपाईहरुलाई 13वटा विषयवस्तु तपाईहरुको सामु राख्नेछु। आउनु साथीहरू, सुरु गरौँ ढिला नगरी आजको महत्त्वपूर्ण 13वटा विषयवस्तु जान्नको लागि। म तपाईहरुलाई सुरुमा विश्वको सबैभन्दा पुरानो भाषाबाट तपाईहरुलाई जानकारी दिन चाहन्छु। विश्वको सबैभन्दा पुरानो भाषा चाहिँ संस्कृत भाषा हो। संस्कृत भाषालाई विश्वको सबैभन्दा पुरानो भाषाको रूपमा लिइन्छ। मित्रहरू, यो नेपालमा पनि अगाडि पठन पाठन हुन्थ्यो। अहिले संस्कृत विश्वविद्यालय कायमै छ नेपालमा र संस्कृत विश्वविद्यालयमा संस्कृत पठन पाठन भइरहेको छ र भने इन्डियामा पनि यसको पठन पाठन चलि नै रहेको छ, कायमै छ। र अक्षर चाहिँ पुरानो कुन होला त? सबैभन्दा यत्रो धेरै अक्षरहरू छन्, विश्वका धेरै अक्षरहरू छन्, प्रत्येक देशका आफ्ना आफ्ना भाषाहरू छन्, त्यसका आफ्ना आफ्ना अक्षर छन्। तर सबैभन्दा पुरानो अक्षर चाहिँ अथवा यी सबै लिपिको सुरुवात चाहिँ जिरोबाट भएको थियो। त्यसैले विश्वको सबैभन्दा पुरानो अक्षर चाहिँ जिरो हो मित्रहरू है। ल, विश्वको सबैभन्दा पुरानो देश कुन होला? विश्वमा अहिले 200 भन्दा बढी मुलुकहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घकै स्थायी सदस्य भनौँ न, संयुक्त राष्ट्रसङ्घकै सदस्य 193वटा त रहेका छन्। त्यसमध्ये सबैभन्दा पुरानो देश चाहिँ सान मारिनो। सान मारिनो भन्ने देश चाहिँ विश्वको सबैभन्दा पुरानो देश रहेको छ। र अर्को सहर, अब देश त सान मारिनो सबैभन्दा पुरानो देश, तर सहर चाहिँ कुन होला त भन्नुहोस् त? जेरिको। हजुर, जेरिको। यो इजरायलमा पर्छ, इजरायलमा पर्दछ। र अर्को, अब त्यसो हो भने देश सान मारिनो, सहर जेरिको इजरायल पुरानो हो भने राजधानी चाहिँ सबैभन्दा पुरानो राजधानी चाहिँ कुन हो त? पक्कै पनि सिरियाको चाहिँ के त? दमस्कस, दमस्कस है, दमस्कस। र अब हेरौँ त त्यसो भने देश सान मारिनो, सहर जेरिको, राजधानी सिरियाको दमस्कस हो भने सबैभन्दा पुरानो राष्ट्रिय गान चाहिँ कुन देशको होला त? सबै देशका राष्ट्रिय गानहरू छन् प्राय प्राय हैन, तर ती गान राष्ट्रिय गानको सुरुवात सबैभन्दा पहिले कुनले गर्यो र त्यही राष्ट्रिय गान हालसम्म कायम रहेको देश चाहिँ जापान। जापानको चाहिँ राष्ट्रिय गान चाहिँ हाल विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान हो। नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी भर्खरै चेन्ज गरियो नि है, यो नयाँ भएर आयो है, त्योभन्दा अगाडि अर्कै राष्ट्रिय गान थियो। र त्यसरी यो फेरिँदै फेरिँदै राष्ट्रिय गानहरू चाहिँ नयाँ हुँदै आइरहेका छन्। अरू धेरैको चाहिँ आवधिक अथवा चाहिँ नयाँ नयाँ विषय के अरे परिवर्तनहरूसँगै एउटा देशको परिस्थिति अनुसार हैन, परिवर्तन सँगसँगै नयाँ फेरेको पाइयो भने जापानले चाहिँ कहिले पनि फेरेको छैन, त्यो पुरानै रहेको छ। ल अब भन्नुहोस् त्यसो भए रेडियो स्टेसन चाहिँ विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो? पक्कै पनि बिबिसी, रेडियो बिबिसी लन्डनबाट, लन्डन है, लन्डन। यो चाहिँ विश्वकै सबैभन्दा पुरानो रेडियो स्टेसन हो, लन्डनमा रहेको छ यो बेलायतमा। ल खेल कुन होला पुरानो खेल? विश्वकै सबैभन्दा पुरानो खेल कुन होला? हो मित्रहरू, पोलो।
सबैभन्दा पुरानो खेल हो। भलिबल, फुटबल, क्रिकेट पछि विकास भएका खेलहरू भने पोलो चाहिँ सबैभन्दा अगाडि खेलिएको खेल अथवा सबैभन्दा पुरानो खेल। र अब धातुतिर जाउँ हामी। धातु भन्नाले मेटल। यो धातुहरूमध्ये सबैभन्दा पुरानो धातु चाहिँ के त? फलाम होला, सुन होला, त्यसो होला? होइन, तामा। सबैभन्दा पुरानो धातु तामा। अब अन्नमा जाउँ है। अन्न होइन भने त मानिसको अस्तित्व नै रहँदैन थियो, होइन? कुनै पनि प्राणीलाई जीवित रहनको लागि खाद्य आहार आवश्यक हुन्छ, होइन? तर मानिसलाई अन्न चाहिन्छ खाद्य आहारको रूपमा। अन्नको सुरु पुरानो अन्न चाहिँ भन्नुहोस् त, यो भटमास। सबैभन्दा पुरानो अन्न भटमास, याद रहोस् मित्रहरू, भटमास। र सभ्यता, सबैभन्दा पुरानो सभ्यता चाहिँ मिश्रको सभ्यता। मिश्र, यो इजिप्ट देश पर्छ मिश्र भनेको। मिश्रको सभ्यता सबैभन्दा पुरानो सभ्यता हो है। र राष्ट्रिय निकुञ्ज कुन हो? येल्लो स्टोन, येल्लो स्टोन अमेरिकामा छ यो, अमेरिका। यो येल्लो स्टोन राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जभन्दा 101 वर्ष जेठो राष्ट्रिय निकुञ्ज हो। ठ्याक्कै योभन्दा 101 वर्ष कान्छो छ चितवन राष्ट्रिय निकुञ्ज, हाम्रो नेपालको चितवन राष्ट्रिय निकुञ्ज है, जो सबैभन्दा चाहिँ यसले चर्चित राष्ट्रिय निकुञ्ज हो। र यसरी 12वटा तपाईँहरूलाई यो विषयवस्तु, विश्वका यो महत्त्वपूर्ण विषयवस्तु जो सबैभन्दा पुरानो हुन्, यो राखेपछि तपाईँहरूलाई 13औँ नम्बरमा म तपाईँहरूलाई एउटा बोनस जानकारी दिइरहेको छु। यो चाहिँ इम्पोर्टेन्ट हुने गर्छ। भारतको पुरानो राजधानी कहाँ हो? हालको भारतको राजधानी तपाईँहरूलाई थाहा छ होइन, नयाँ दिल्ली हो। तर त्योभन्दा अगाडि भारतको राजधानी अर्कै थियो भन्ने थाहा छ तपाईँहरूलाई? थाहा छ त? थाहा नभएको पनि हुनसक्छ। हो, भारतको पुरानो राजधानी दिल्ली नभएर कोलकाता, कोलकाता चाहिँ हो मित्रहरू। यसरी म तपाईँहरूलाई महत्त्वपूर्ण 12वटा र एउटा बोनस चाहिँ दिएर यो महत्त्वपूर्ण जानकारी तपाईँहरू सामु राखेको छु। सबैभन्दा पुरानो भाषा संस्कृति, अक्षर 0 0, देश सान मारिनो, सहर जेरिको, इजरायलको जेरिको सहर सबैभन्दा पुरानो होइन, चाहिँ जेरुसलेमकै पेरिफेरी र त्योसँग सम्बन्धित सहर हो जेरिको। र अर्को राजधानी सिरियाको दमस्कस, जो अहिले पनि चर्चितै छ। यो राजधानी चाहिँ सबैभन्दा पुरानो राजधानी हो दमस्कस चाहिँ। राष्ट्रिय गान जापानको राष्ट्रिय गान सबैभन्दा पुरानो। Radio station BBC radio station है, जो चाहिँ लन्डनमा छ। र खेल सबैभन्दा पुरानो खेल पोलो। सबैभन्दा पुरानो धातु तामा। तामा यो चाहिँ प्राय पाकिस्तानी सभ्यताबाट विकास भएको पाइन्छ होइन। र अर्को सबैभन्दा पुरानो अन्न भटमास, सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज येल्लो स्टोन अमेरिकाको, र यो चितवनभन्दा 101 वर्ष जेठो भनेर म तपाईँहरूलाई भनिसकेको छु। र अर्को बोनस, आजको बोनसमा चाहिँ भारतको पुरानो राजधानीको नाम कोलकाता रहेको थियो, अथवा भारतको अहिलेको नयाँ दिल्ली हुनुभन्दा अगाडिको भारतको राजधानी कोलकाता रहेको थियो। यसरी मित्रहरू यो जानकारी तपाईँहरूलाई राखेको छु भन्दै अन्य अङ्कहरू यस्तै महत्त्वपूर्ण र रोचक विषयवस्तु लिएर तपाईँहरू सामु आउनेछु। मेरो युट्युब च्यानलका प्रत्येक अङ्कलाई हेर्न नछुट्याउनुहोला। धन्यवाद।